प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई योजनाको पुलिन्दाको संज्ञा दिँदै संघीय संसदमा त्यसबारे आवाज उठाउने भएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले सरकारको नीति तथा कार्यक्रमलाई पुरै शैली र केन्द्रीकृत प्रणालीको सपना बाँड्ने योजनाको पुलिन्दा मात्रै भएको संसदमा आवाज उठाउने निर्णय गरेको हो। नीति तथा कार्यक्रममा स्थानीय र प्रदेश सरकारलाई बलियो बनाउने स्पष्ट खाका नभएको, एक वर्षभित्र कुन कुन क्षेत्रमा के कति उपलब्धि हुन्छ भन्ने रेखाङ्कन गर्न नसकिएको आरोप कांग्रेसले लगाएको छ। संघीय संरचनामा मुलुक रहे पनि नीति तथा कार्यक्रमले तीन तहको सरकार भएको अनुभूति दिन नसकेको तथा पूर्ववर्ती सरकारले जस्तै केन्द्रीकृत नीति अवलम्बन गरिएको ठहर कांग्रेसले गरेको छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ। जनताले घर आँगनमै चाहिँ नि सिंहदरबार र सरकारको आवश्यकता महसुस गरेका हो। तर स्थानीय निकायहरूलाई कसरी सबल बनाउने र प्रदेश निकायलाई कसरी बलियो गराउने त्यो कुरा चाहिँ यसमा हिजोको नीति र कार्यक्रममा आएन। र खास गरेर यो अब आगामी आर्थिक वर्षमा अब देश कहाँ पुग्छ, कुन क्षेत्रमा सरकारले के कति उपलब्धिहरू ल्याउँछ, त्यसको बारेमा पनि चाहिँ कुनै स्पष्ट चाहिँ खाका भन्दा पनि 5 वर्षभित्र हामी यो गर्छौँ, 10 वर्षभित्र हामी यो गर्छौँ, 15 वर्षमा यो गर्छौँ भनेर चाहिँ एउटा अब लामो अवधिका लागि चाहिँ नि केही योजनाहरूको पुलिन्दा चाहिँ लिएर आएको छ। खास गरेर विशेष रूपमा आउने वर्षमा चाहिँ नि हामीले जनतालाई के राहत दिन्छौँ र समृद्धिमा जनतालाई कहाँनिर सरिक बनाउँछौँ र कहाँ पुर्याउँछौँ र मुलुकको विकास निर्माणले कतिसम्म गति लिएर कहाँ पुग्छ त्यसको चाहिँ नि कुनै रेखाङ्कनहरू गरिएका छैन। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणालाई पनि अगाडि बढाउने क्रममा यो पूर्ववर्ती केन्द्रीकृत चाहिँ नि नीति र कार्यक्रमकै निरन्तरता छ। यो खास गरेर चाहिँ तीन तहको सरकार भएको अनुभूति यो नीति र कार्यक्रममा आएको छैन।
सरकारले नीति तथा कार्यक्रमका सैद्धान्तिक पक्षबारे प्रमुख प्रतिपक्षी दलसँग छलफल नगरेर एकलौटी रूपमा अघि बढेको टिप्पणी कांग्रेसले गरेको छ। सरकारको नीति तथा कार्यक्रमले प्रदेश र स्थानीय सरकारलाई मार्गदर्शन गरी हातेमालो गर्दै अघि बढ्नुपर्ने भए पनि त्यो नभई घोषणापत्रमा सीमित भएकाले जनताको विकास र समृद्धिको सपना साकार पार्न आफूहरूले संसदमा सशक्त आवाज उठाउने निर्णय पनि कांग्रेसले गरेको छ।
सरकारले चाहिँ नि आफ्नो ढङ्गले एउटा खालि सपना बाँड्ने हिसाबले मात्रै ल्याएको छ र यो नीति र कार्यक्रममा उद्घोष गरेका कुराहरूलाई उहाँहरूले पुरा गर्नै पर्छ। खालि यो जनतालाई चाहिँ नि कुनै पार्टीको निर्वाचन घोषणापत्र जस्तो र घोषणापत्रमा चाहिँ उल्लेख गरे जस्तो होइन कि भएका कमी कमजोरीहरूलाई सुधारेर चाहिँ नि जनताले चाहेको जस्तो जनअधिकार पनि स्थापित गर्ने, जनताले चाहेको जस्तो मुलुकमा समृद्धि पनि गर्ने, मुलुकको भौतिक विकास निर्माणलाई पनि तीव्र गतिमा लाने जनताको जुन चाहना छ त्यसलाई पुरा गर्नका लागि हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा आफ्नो पार्टीका तर्फबाट हाम्रा प्रतिनिधिहरूले आवाज उठाउनुहुनेछ।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सरकारले नियोजित रूपमा नै राष्ट्रिय सभा र प्रतिनिधि सभाको अपमान गरेको ठहर पनि कांग्रेसले गरेको छ। सोमबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय सभा र प्रतिनिधि सभालाई सम्मान पनि गरेका छ। सम्माननीय अध्यक्ष र चाहिँ सभामुखलाई पनि सम्बोधनमा चाहिँ कन्साइ गरिएको छ र त्यस्तै अब अन्य सदस्यहरूको पनि सम्बोधनमा कन्साइ गरिएको छ। र यो एकदमै आजभन्दा धेरै वर्ष अगाडि जुन शैलीले चाहिँ सम्बोधन गरिन्थ्यो त्यो शैलीले सम्बोधन गराउन चाहिँ अभिप्रेत गरेका छ।